नमस्कार कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीहरूले एकान्तर कोण, सङ्गत कोण, कर्मागत भित्री कोण जस्ता कोणहरूको बारेमा चित्र बनाएर चित्रसहित कोणको नाम लेखेर यहाँहरूलाई राम्रोसँग मैले सिकाइसकेको छु। आजको क्रममा यहाँहरूका लागि एक्सर्साइज 13.1 1 नम्बरबाट सिकाउन गइरहेको छु। यहाँहरूले पक्कै पनि ध्यान दिएर हेर्नुहुनेछ भन्ने आशा राखेको छु। 1 नम्बर क, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्, मिल्ने कुरा भर्नुहोस् भनेको छ। कमा दुई रेखा समानान्तर भएको अवस्थामा, दुई रेखा समानान्तर भएको अवस्थामा एकान्तर कोणहरू डट डट हुन्छन्। ल भन्नु, मैले यहाँहरूलाई भिडियोमा सिकाइसकेको छु योभन्दा अघिल्लो भिडियोमा। दुई रेखा समानान्तर भएको अवस्थामा एकान्तर कोणहरू के हुन्छन्? ल भन्नु, एकान्तर कोणहरू बराबर हुन्छन्। त्यस्तै गरी ख, दुई रेखा समानान्तर भएको अवस्थामा सङ्गत कोणहरू डट डट हुन्छन्। सङ्गत कोणहरू के हुन्छन्? सङ्गत कोणहरू पनि बराबर हुन्छन्। त्यस्तै गरी गमा दुई रेखा समानान्तर भएको अवस्थामा कर्मागत भित्री कोणको योगफल डट डट हुन्छ। कर्मागत भित्री कोणको योगफल कति हुन्छ भनेर सिकाएको थिएँ मैले यहाँहरूलाई। ल सम्झिनु, कर्मागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यसरी यहाँहरूले सम्झिनु होला। पहिला पढेको पनि दोहोऱ्याइराख्नुपर्छ, बल्ल सम्झिन्छ। अब मैले 2 नम्बरको प्रश्न यहाँहरूका लागि सिकाउन गइरहेको छु। प्रश्न नम्बर 2, 2 नम्बर यहाँहरूले बुकमा हेर्दै गर्नुहोला, कपी बुक रेडी पारेर बस्नुहोला। यहाँहरूले 2 नम्बरको प्रश्न, तलको चित्रका आधारमा सङ्गत कोणहरू, एकान्तर कोणहरू र कर्मागत भित्री कोणहरू लेख्नुहोस् भनेको छ। एउटा चित्र दिएको छ, मैले चित्र बनाउँछु र चित्रबाट नै सिकाउन जान्छु। दुईवटा समानान्तर रेखाहरू छन्। दुईवटा समानान्तर रेखाहरू एबी र सिडी छन्, सिडी छन्। त्यसलाई एउटा छेदक EF ले काटेको छ, EF ले काटेको छ। काट्दाखेरि बीचमा जी र एच बिन्दुमा काटेको छ, जी र एच बिन्दुमा काटेको छ। अब यहाँहरूले यो चित्रबाट के लेख्नुपर्ने छ भन्दा सङ्गत कोणहरू, एकान्तर कोणहरू र कर्मागत भित्री कोणहरू कहाँ कहाँ बन्छन्, कुन कुन बन्छन् लेख्नुपर्ने छ। पहिला सुरुमा हामीले सङ्गत कोणहरूको बारेमा लेख्छौँ। सङ्गत कोणहरू, ल यो चित्रबाट सङ्गत कोणहरू लेख्नुपर्नेछ। यो चित्रबाट सङ्गत कोणहरू लेख्नुपर्नेछ। सङ्गत कोणहरू के के हुन्छन् हामीले लेख्नुपर्नेछ है। ल सङ्गत कोणहरू भनेका यो चित्रबाट के के हुन्छन् भन्दाखेरि ल लेख्नु यहाँहरूले सङ्गत कोणहरू के के हुन्छन्। जस्तै सङ्गत कोण भनेको दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर एउटा भित्र र एउटा बाहिर बनेका कोणहरू सङ्गत कोण हुन् भनेर यहाँहरूलाई सिकाइसकेको छु। अब सङ्गत कोणहरू छेदकको एकैतिर एउटा भित्र एउटा बाहिर भनेपछि यहाँ भित्र भयो भने यहाँ बाहिरपट्टि भयो, यहाँ भित्र भयो भने यहाँ बाहिरपट्टिको हुनु पर्यो। अब यो कोणको नाम लेखौँ एङ्गल DHG, angle DHG सँग मिल्ने कुन भयो अर्को भन्दा BGE, angle BGE, angle BGE यो सङ्गत कोण भयो एउटा। अर्को सङ्गत कोण के हुन्छ त भन्दाखेरि एङ्गल AGE सँग, एङ्गल AGE, ल हेर्नु एङ्गल AGE भनेपछि यो कोण भयो। यो कोणसँग मिल्ने भनेको यो बाहिर भयो भनेपछि यहाँ भित्रपट्टि हुनु पर्यो। ल हेर्नु हो यो कोण मिल्यो यी, त्यही भएर यो कोणको नाम लेखौँ अब हामीले एङ्गल CHG, angle CHG। त्यस्तै गरी अर्को कोण कुन हुन्छ ल हेर्नु एङ्गल AGH, AGH भनेको यो कोणसँग मिल्ने चाहियो, यो कोणसँग एङ्गल AGH सँग मिल्ने, यो कोणसँग मिल्ने कुन होला, यो कोणसँग मिल्ने। ल भन्नु यो भित्र भयो, अब बाहिरपट्टि चाहियो भनेको यो कोण एङ्गल CHF, angle CHF यसरी लेख्नु होला। त्यस्तै गरी एङ्गल BGH सँग मिल्ने, एङ्गल BGH सँग मिल्ने कुन हुन्छ, यो कोणसँग मिल्ने सङ्गत कोण भनेको यो कोण हुन्छ, यो कोण DHF, angle DHF। यसरी सङ्गत कोणहरू छुट्याउनु होला।
यसरी सङ्गत कोणहरू यहाँहरूले छुट्याउन सक्नुहुनेछ। यो इक्जामको लागि पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यसरी कोणहरू छुट्याएर लेख्ने चित्र दिन्छ अनि कोणहरू लेख्नु भन्यो भने यसरी लेख्नुहोला। त्यस्तै गरी यो सङ्गत कोण भयो। यही चित्रबाट फेरि प्रश्नमा अर्को के भनेको छ भन्दाखेरि सङ्गत कोणपछि एकान्तर कोणहरू भनेको छ। एकान्तर कोणहरू, एकान्तर कोण भनेको फेरि यहाँहरूलाई पक्कै पनि थाहा छ। एकान्तर कोण भनेको जेट आकारका कोणहरू, दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा जेट आकारका कोण बन्छन् भने त्यसलाई एकान्तर कोण भनिन्छ। ल हेर्नु, सम्झनको लागि सजिलो, जेट आकारका बन्नु पर्यो। अब जेट आकारका कोण यहाँ के के बन्लान् ल भन्नु है। जेट आकारका बन्नु पर्यो कोणहरू, इङ्ग्लिस अल्फाबेट जेट आकारका कोणहरू बन्नु पर्यो। जेट आकारका कोणहरू भन्नलाई एउटा यो भयो भने ल हेर्नु, यहाँबाट गयो तल झऱ्यो, यता जाँदाखेरि यो कोण बन्यो भने जेट बन्यो। यसरी ल हेर्नु, जेट आकार बन्यो। एङ्गल एजिएच, एङ्गल एजिएच सँग कुन बन्यो जेट आकारको भन्दा यो बन्यो। यो भनेको डिएचजी, एङ्गल डिएचजी, यो एकान्तर कोण बन्यो। त्यस्तै गरेर यो कोणसँग फेरि यो कोण बन्छ। ल हेर्नु, यहाँबाट गयो माथि गयो, यता जाँदा जेट बन्छ। बिजिएच, एङ्गल बिजिएच सँग कोणको नाम लेख्न त जान्नु भएको छ यहाँहरूले, एङ्गल सिएचजी, एङ्गल सिएचजी। यसरी एकान्तर कोणहरू बने। एकान्तर कोण पनि बराबर हुन्छन्, एकान्तर कोण पनि बराबर हुन्छन्। जेट आकारका कोणलाई एकान्तर कोण भनिन्छ। ल हेर्नु है, एकान्तर कोण भनेको जेट आकारका कोण। अबको क्रममा हामीहरूले फेरि अर्को प्रश्न भनेको छ 2 नम्बरमा, क्रमागत भित्री कोणहरू, क्रमागत भित्री कोणहरू। ल हेर्नु, क्रमागत भित्री कोणहरू। क्रमागत भित्री कोण भनेको कस्ता कोण हुन् यहाँहरूलाई पक्कै पनि थाहा छ। क्रमागत भित्री कोण भनेको यु आकारका कोणहरू हुन्। यु आकारका कोण, ल हेर्नु है, यु आकारका, जस्तै यहाँबाट गयो यता गयो तल झऱ्यो फेरि यता आयो भने यो यु बन्यो कि बनेन? यु बन्दाखेरि यहाँ र यहाँ बन्यो भने कोण बन्यो भने यो कोण भनेको यु आकारको कोण हुन्छ। यु आकारका कोणलाई क्रमागत भित्री कोण भनिन्छ। क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब क्रमागत भित्री कोणहरूका नाम लेख्न पर्यो। एजिएच, एङ्गल एजिएच र अर्को को हुन यसित यु आकार भनेपछि यहाँ सिएचजी, एङ्गल सिएचजी। त्यस्तै गरेर यतापट्टि पनि यहाँबाट आएर यहाँ तल गएर यता जाँदा यु आकार बन्छ। यु आकार भनेको यो कोण र यो कोण, यसरी यो पनि क्रमागत भित्री कोण हुन्छ। जस्तै बिजिएच, एङ्गल बिजिएच र यो कोण र यो कोणको नाम लेख्नु डिएचजी, एङ्गल डिएचजी। यसरी क्रमागत भित्री कोणहरू बने। यसरी क्रमागत भित्री कोणहरू बने। क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ भनेको जस्तै यहाँ यो ठाउँमा 60 डिग्री भयो भने यहाँ कति होला भन्दा यहाँ 120 हुनु पर्यो। यो दुईटा जोड्दा 180। सो क्रमागत भित्री कोणको योगफल कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। मैले उदाहरणको लागि यसरी सिकाएँ। अबको क्रममा यहाँहरूलाई मैले क्वेसन नम्बर 3 तर्फ लैजान चाहन्छु। क्वेसन नम्बर 3, यहाँहरूले क्वेसन नम्बर 3 बुकमा हेर्नुहोला। क्वेसन नम्बर 3 नम्बरमा के भनेको छ? यहाँहरूले प्रश्न पढ्दै गर्नु। 3 नम्बरमा के भनेको छ? 3 नम्बरमा तलका रेखाहरू समानान्तर छन् वा छैनन् भन्ने कुरा कोणहरूको नाप लिएर छुट्याउनुहोस् भनेको छ। 3 को कमा समानान्तर छन् कि छैनन् ल हेर्नु है। यस्तो चित्र छ अनि यस्तो गराएको छ। अब समानान्तर छन् कि छैनन् भन्ने छुट्याउनको लागि यहाँहरूले के गर्नुपर्छ भन्दाखेरि समानान्तर छुट्याउनको लागि पहिला यहाँहरूले समानान्तर हुनको लागि सङ्गत कोण, त्यस्तै गरेर एकान्तर कोण, त्यस्तै गरी क्रमागत भित्री कोण, यसका आधारमा छुट्याउनु पर्ने हुन्छ कोणहरू नापेर। यहाँहरूले कोणहरू नाप्न त सक्नुहुन्छ, प्रोटेक्टर अर्थात् चाँदको सहायताले कोणहरू नाप्न सक्नुहुनेछ। अब कोणहरू नाप्दाखेरि यहाँहरूलाई सबैभन्दा सजिलो यो कोण नाप्नु, फेरि यो कोण नाप्नु, दुईटा जोड्नु, 180 छ कि छैन क्रमागत भित्री कोणका आधारमा निकाल्नु। 180 भयो भने यी दुईटा रेखाहरू समानान्तर छन्। त्यस्तै गरी यो कोण नाप्नु, यो कोण नाप्नु, 180 यो कोण र यो कोणको यो योगफल 180 डिग्री हुन्छ कि हुन्न? यदि भयो भने तिनीहरू क्रमागत भित्री कोणको आधारमा समानान्तर छन्। त्यस्तै गरी अर्को आइडिया यहाँहरूलाई मैले सिकाउन गइरहेको छु। कोणहरू यहाँहरूले जो नाप्नु होला, छन् छैनन् छुट्याउनु होला। त्यस्तै गरी सङ्गत कोण छुट्याउन पनि सक्नुहुनेछ। यो कोण नाप्नु, यो कोण नाप्नु बराबर छन् कि छैनन्। त्यस्तै गरी यो कोण नाप्नु, यो कोण नाप्नु बराबर छन् छैनन्। यसरी सङ्गत कोणको आधारमा पनि छुट्याउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूले अर्को आइडिया पनि छ यहाँहरूलाई छुट्याउने, एकान्तर कोण, यो कोण नाप्नु र यो कोण नाप्नु, यिन दुईटा कोण बराबर भयो भने समानान्तर छन्। त्यस्तै गरी यो कोण नाप्नु, यो कोण नाप्नु, यिन दुईटा कोण भयो भने पनि समानान्तर छन्। यहाँहरूले कोणहरू नापेर समानान्तर छन् वा छैनन् छुट्याउनु होला र क ख ग तिनवटैको समानान्तर छन् छैनन् कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै गरी अबको क्रममा म प्रश्न नम्बर 4 तर्फ जान चाहन्छु। प्रश्न नम्बर 4मा यहाँहरूको लागि तल दिएका सिधा रेखाहरूमा छेदक खिचेर कोण नापी सिधा रेखाहरू समानान्तर भए नभएको जाँच गर्नुहोस् भनेको छ। 4 को क मा दुईवटा सिधा रेखा दिएको छ। यसमा यहाँहरूले छेदक खिचेर कोण नाप्नु होला। छेदक खिच्नु पहिला, स्केलले खिच्नु अनि कोणहरू नाप्नु। अब यो कोण नाप्नु, यो कोण नाप्नु, दुईटा जोड्दा 180 डिग्री हुन्छ कि हुन्न? यदि भयो भने समानान्तर भयो, यदि भएन भने समानान्तर भएन। यसरी यहाँहरूले कि त एकान्तर कोणबाट, कि त सङ्गत कोणबाट, कि त क्रमागत भित्री कोणबाट छुट्याउनु होला। कुनै एउटा कोणहरूको आधारमा यहाँहरूले बराबर आयो अथवा क्रमागत भित्री कोण लिनुभयो भने 180 डिग्री योगफल आयो भने समानान्तर रेखा हुन्छन्। यसरी छुट्याउनु होला। 4 नम्बरको पनि यहाँहरूले गर्नुहोला। त्यस्तै गरी 5 नम्बरमा जान चाहन्छु म। क्वेसन नम्बर 5 मा एबी प्यारालल सिडी हुने गरी चित्रमा सिडी रेखा खिच्नुहोस् भनेको छ। यस्तो दिएको छ, एबी दिएको छ, एबी दिएको छ, त्यस्तै गरी एबाट यस्तो खिचेको छ अनि यहाँ सी लेखेको छ। ल हेर्नु, योसँग समानान्तर हुने गरी, योसँग समानान्तर हुने गरी सिडी रेखा खिच्नु। सी यहाँ छ, अब डी खिच्ने भनेपछि यहाँ खिच्ने, हामीले यता खिच्ने, कति डिग्री खिच्ने त भन्दाखेरि यो कोण प्रोट्र्याक्टरले नाप्नु होला, यो कोण प्रोट्र्याक्टरले नाप्नु होला कति डिग्री छ। अब यो कोण नापेपछि यता खिच्ने भएपछि हाम्रो यो आकारका कोण बन्छन्। यो आकारका कोण बनेपछि यहाँ कति डिग्री बनाउने, हामीले यता खिच्ने हो। यो आकारका कोण बनाउने भनेपछि अब यहाँ कोण कतिको छ, जस्तै यहाँ 100 डिग्री आयो भने यहाँ कति डिग्री चाहियो, 80 डिग्री चाहियो। यसरी दुईटा जोड्दा 180 डिग्री हुन्छ। यसरी यहाँ मानौँ 80 डिग्री भयो भने यहाँहरूले यहाँ 100 डिग्रीको खिच्नु होला अनि 100 र 80 गर्दा 180 हुन्छ। यसरी यहाँ सिडी लेख्नु होला, यसरी खिच्नु होला। यो पनि यहाँहरूले गर्नु होला। 5 नम्बरका प्रश्न पनि यसरी समानान्तर रेखा खिच्नु होला। समानान्तर रेखा भनेको एक आपसमा नकाटिने रेखा, जति लम्बाउँदा पनि अनन्तसम्म लम्बाउँदा पनि नकाटिने रेखा। अब क्रममा प्रश्न नम्बर 6 तर्फ लैजान चाहन्छु मैले। 6 नम्बरको क, 6 को क यहाँहरूको लागि प्रश्न लेख्दै गर्नु होला यहाँहरूले। 6 को क, 6 को क हेर्नु, चित्र यस प्रकार छ, यस्तो चित्र छ। यहाँ 73 डिग्री छ, यहाँ 73 डिग्री छ। अब यहाँहरूले कोणको आधारमा बाँकी कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। बाँकी कोण भनेको यहाँ त यो मात्रै छ, यो कोण पत्ता लगाउने मानव हामीले यो एक्स हो। अब यो कोण पत्ता लगाउनको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ, यो सिधा रेखा छ। सिधा रेखा भनेको कति डिग्री हुन्छ टोटल, 180 डिग्री हुन्छ। 180 डिग्री भएपछि सिधा रेखाको माथिपट्टि बनेका कोणहरू परिपूरक कोण भए, यिन दुईटा परिपूरक कोण भनेको दुईटा जोड्दा 180 डिग्री हुन्छ। भनेको x plus 73 degree equal to 180 degree. यो किन भयो भन्दाखेरि एउटा परिपूरक कोण भएर एउटा सरल कोण भएर सिधा रेखामा बनेको कोणलाई सरल कोण भनिन्छ। जुन सजिलो हुन्छ त्यही लेख्नु होला, सरल कोण, सरल कोण हुनाले यसरी गर्नु होला। अब एक्स इक्वल टु कति आयो, 180 माइनस 73 डिग्री, यो 73 पछाडि जाँदा माइनस भयो। अब एक्स इक्वल टु यहाँहरूले घटाउनु होला, 180बाट 73 घटाउनु होला, कति आउँछ ल भन्नु यहाँहरूले। 180बाट 73 घटाउनु, 180बाट 73 घटाउनु कति आउँछ ल हेर्नु है। 180बाट 73 घटाउनु, यहाँहरूले घटाउन पनि जान्नुपर्ने हुन्छ, सजिलै सधैँभरि क्यालकुलेटर साथमा हुन्छ भन्ने त हुँदैन। अब 10, 10बाट 3 घट्यो 7, अब यहाँ 7 भयो, 7बाट 7 घट्यो 0, 1, 1 को 1, 107 डिग्री, 107 डिग्री। यसरी यहाँहरूको एन्सर कति आयो, 107 डिग्री आयो। यसरी गर्नु होला, 107 डिग्री आयो। ल हेर्नु है, यसरी गर्नु होला।
को सक्यौँ हामीले। अब हामीले फेरि क पछि ख नम्बरको गर्छौँ यहाँहरूका लागि। ल हेर्नु है, ध्यान दिएर हेर्नु होला। ख, अब ख को पहिला सुरुमा ज्यामितिको प्रश्न आयो भने जहिले पनि सुरुमा के गर्ने? चित्र बनाउने। सुरुमा जहिले पनि के गर्ने? चित्र बनाउने। चित्रको आधारमा गर्ने हो। सो चित्र बनाइहाल्ने। यहाँ 40 डिग्री छ, यहाँ 40 डिग्री छ, यहाँ यस्तो बनाएर 90 डिग्री देखाएको छ। यहाँ कति डिग्री होला भनेको छ। मानौँ यहाँ यक्स होला, मानौँ हामीले मान्न सकियो, मानौँ यक्स होला। अब यो 40 छ, यहाँ 90 डिग्रीको सिम्बल अनुसार देखाएको छ। यहाँ यक्स भनेपछि यो यक्सको ठाउँमा कति होला भन्दाखेरि यो पनि सिधा रेखामा बनेको कोण सरल कोण, सरल कोण भएपछि सबै जोड्दाखेरि 180 डिग्री हुन्छ। जस्तै यक्स प्लस यो कति 90 प्लस यो कति 40 इक्वल टु कति डिग्री? 180 डिग्री। किन भन्दाखेरि सरल कोण हुनाले, सरल कोण हुनाले, ल हेर्नु, सरल कोण हुनाले। अब यहाँहरूले यसलाई क्यालकुलेसन गर्नुहोला। सरल कोण हुनाले भयो। अब अर यक्स प्लस 90 र 40 कति हुन्छ ल भन्नु? 130 डिग्री इक्वल टु 180 को 180 और यक्स इक्वल टु 180 डिग्री। यो 130 पछाडि जाँदा यहाँ प्लसमा छ, पछाडि जाँदा माइनस 130 डिग्री। यक्स इक्वल टु 180बाट 130 घटाउँदाखेरि 50 डिग्री। यसरी यक्सका ठाउँमा कति आयो? 50 डिग्री। यहाँ कति हुँदो रहेछ? 50 डिग्री हुँदो रहेछ। यसरी गर्नुपर्छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूले हेर्दै गर्नु, नबुझेको भए कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब मैले यहाँहरूको लागि ग नम्बरको प्रश्न शिक्षण गर्ने क्रममा यहाँहरूलाई केही कन्फ्युजन भयो, नबुझे जस्तो लाग्यो भने कमेन्ट बक्स मार्फत कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब 6 को ग, ल हेर्नु है, 6 को ग यस्तो चित्र छ, यहाँ 70 डिग्री छ, 70 डिग्री छ। अब यहाँहरूले थाहा नभएका बाँकी कोणहरू पत्ता लगाउनुहोस् भनेपछि त यो निकाल्नु पर्यो एउटा यक्स मानौँ, यो निकाल्नु पर्यो एउटा वाइ मानौँ, अनि यो निकाल्नु पर्यो जेड। ल मान्ने, हामीले निकाल्नु पर्नेलाई मान्यौँ। अब हामीले पहिला सुरुमा कतिको निकाल्छौँ? यक्सको निकाल्छौँ। यक्सको निकाल्न के गर्ने? यो सिधा लाइन छ, ल हेर्नु छ कि छैन ल भन्नु। यो सिधा लाइनमा एकैतिर यो 70 यो यक्स भएपछि सिधा लाइन भनेको कति डिग्री हुन्छ? 180। यो 70 भएपछि यो कति हुने भयो? 180बाट 70 घटाउनु पर्यो। ल यक्स र 70 जोड्दा कति हुने भयो? यक्स र यो सिधा लाइनमा बनेका कोण यक्स र 70 को सम यक्स प्लस 70 डिग्री गर्दाखेरि कति हुने भयो? 180 डिग्री। अब x equal to 180 minus 70 degree, x equal to 180बाट 70 घट्दा कति भयो? 110 डिग्री। यक्सका ठाउँमा 110 आयो। यक्सका ठाउँमा कति आयो? 110 आयो। त्यस्तै गरी अब वाइको निकाल्छौँ हामीले। वाइको निकाल्नु पर्यो। वाइको निकाल्नको लागि यो सरल कोण भयो के रे, हेर्नु है, सरल कोण, यो सरल कोण भयो। अब वाइको निकाल्नलाई यो 70 र यो भनेको अपोजिट कोणहरू हुन्। अपोजिट कोण भनेको के हो? शीर्षाभिमुख कोण हुन्, भर्टिकल्ली अपोजिट एङ्गल हुन्। यो y equal to 70 degree हुन्छ सिधै। किन हुन्छ भन्दाखेरि यो अपोजिट कोणहरू जहिले पनि बराबर हुन्छन्। शीर्षाभिमुख कोण हुनाले, शीर्षाभिमुख कोण हुनाले y equal to 70 आयो। त्यस्तै गरी जेड इक्वल टु कति लेखौँ हामीले? यहाँ एक्सको निकालिसकेका छौँ हामीले 110 डिग्री। यो जेड र एक्स पनि अपोजिट कोण हुन् भनेपछि जेडको मान एक्सको जति आयो त्यति हुन्छ। एक्सको आयो 110 डिग्री। सो यो पनि के हो? शीर्षाभिमुख कोण। यसरी एक्स वाइ जेड आयो, सबै आयो, हेर्नु सबै कोण निक्लियो। यसरी निकाल्नु पर्छ यहाँहरूले। त्यस्तै गरी अबको क्रममा मैले यहाँहरूको लागि घ नम्बरबाट सिकाउन गइरहेको छु। घ नम्बरको प्रश्न यहाँहरूले शिक्षण गर्ने क्रममा कहीँ केही नबुझेको, केही समस्या भएको भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टको आधारमा पुनः अर्को भिडियोमा मैले यहाँहरूका लागि अझै सरल तरिकाले सिकाउन पनि तयार नै छु भन्ने जानकारी गराउँदै अबको क्रममा घ नम्बरको प्रश्न ल हेर्नु है, यस्तो चित्र छ, ल हेर्नु, अनि यस्तो छ, अनि यिनी दुईटा समानान्तर रेखा हुन्, यहाँ 110 डिग्री छ। अब यहाँहरूले थाहा नभएका बाँकी कोणहरू पत्ता लगाउनुहोस् भनेको यो कोण पत्ता लगाउनु पर्यो ए मानौ, यो कोण पत्ता लगाउनु पर्यो बी, यो कोण पत्ता लगाउनु पर्यो सी, यो डी, यो ई, अनि यो कोण पत्ता लगाउनु पर्यो या यो कोण पत्ता लगाउनु पर्यो जी। ल हेर्नु, यसरी निकाल्नुपर्छ, A B C D E F G निकाल्नु पर्यो। अब पहिला सुरुमा ए को निकाल्नको लागि ए प्लस ए को निकाल्नु है हामीले। ए सिधा रेखामा छ, सिधा रेखामा एउटा 110 छ, एउटा ए भएपछि ए प्लस 110 जोड्दाखेरि कति भयो? 180 डिग्री भयो। किन भन्दा यो सरल कोण हो। अब ए को मान ए इक्वल टु 180 degree minus 110 degree. A equal to 180बाट 110 घटाउँदा कति भयो? 70 डिग्री। ए को मान 70 आयो। अब त्यस्तै गरी हामीले बी को मान निकाल्नु छ। बी इक्वल टु कति हुन्छ? यो ए र बी जेट आकारका कोण हुन्। जेट आकारको कोण भनेको एकान्तर कोण भनिसकेका छौँ हामीले। बी इक्वल टु ए को जति आयो त्यति हुन्छ, त्यसकारण 70 डिग्री। यो किन भयो भन्दाखेरि एकान्तर कोण, एकान्तर कोण हुनाले, एकान्तर कोण हुनाले। त्यस्तै गरी बी को आएपछि अब हामीहरूले सी को निकाल्छौँ। सी को फेरि यो जेट आकारको सी र 110 भनेको जेट आकारका छन्, सी इक्वल टु 110 डिग्री। यो पनि एकान्तर कोण, एकान्तर कोण। त्यस्तै गरी हामीले डी को निकाल्छौँ। डी इक्वल टु कति हुन्छ? यो 110, यो डी पनि 110 हुन्छ। किन भन्दा दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको एकैतिर एउटा भित्री र एउटा बाहिरी कोणलाई के भनिन्छ भनेको? ल भन्नु, के भनिन्छ भनेको? सङ्गत कोण भनेको। सो डी इक्वल टु 110 degree, सङ्गत कोण, सङ्गत कोण बराबर हुने हुनाले। त्यस्तै गरी डी पछि ई को मान निकाल्नु हामीले। ई इक्वल टु कति हुन्छ? यहाँ ए को जति आयो ई को पनि त्यति हुन्छ, सङ्गत कोण। ए र ई, ए को कति आयो? 70, ई को पनि 70 डिग्री। यो पनि के हो? सङ्गत कोण, सङ्गत कोण। त्यस्तै गरी ई पछि हामीले निकाल्छौँ अब एफ को। एफ इक्वल टु कति हुन्छ? ल हेर्नु, यहाँ बी को जति आयो बी भित्र एफ बाहिर, सङ्गत कोण। हेर्नु, बी भित्र एफ बाहिर सङ्गत कोण। सङ्गत कोण भएपछि बी को कति आयो एफ को पनि त्यति हुन्छ। बी को 70 आएपछि एफ को पनि 70 डिग्री, यो पनि सङ्गत कोण। त्यस्तै गरी अबको क्रममा जी को निकाल्नु पर्यो। जी को जी इक्वल टु यो सी र यो जी एउटै हुन्छ, अर्थात् जी र 110 एउटै गराए पनि भयो। ल हेर्नु है, ओपोजिट कोण जी र 110, जी इक्वल टु 110 डिग्री। ल हेर्नु है, 110 जी शीर्षाभिमुख कोण, शीर्षाभिमुख कोण। यसरी यहाँहरूले गर्न सक्नुहुनेछ। छको घसम्म मैले सिकाएँ यहाँहरूको लागि। अब ङको जेट आकारको कोण छ, यहाँहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। चको पनि जेट आकारको कोण छ, यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरी छमा पनि जेट आकारको कोण छ। जेट आकारको कोण भनेको एकान्तर कोण हो, यहाँहरूले गर्न सक्नुहुनेछ। 7 नम्बरको प्रश्न मैले अर्को भिडियोमा यहाँहरूको लागि लिएर पक्कै पनि आउनेछु। यदि यहाँहरूले यतिन्जेलसम्म भिडियो हेर्ने क्रममा भिडियो मन पर्यो, मैले पढाएको राम्रोसँग यहाँहरूले बुझ्नुभयो, आफै गर्न सक्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।